नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव विरुद्ध संसद अवरोध गर्ने र सडक आन्दोलन थाल्ने एमालेको निर्णय। काठमाडौँमा युवाहरूको कोर सभा, विभिन्न जिल्लामा प्रदर्शन। यथास्थितिमा संशोधन प्रस्ताव स्वीकार गर्न नसकिने मधेसी मोर्चाको भनाई। सरकार निर्वाचनतर्फ केन्द्रित भएकोले सहयोग गर्न दलहरूसँग प्रधानमन्त्रीको आग्रह। डाक्टर गोविन्द केसी अनसन बसेको 18 दिन पुग्यो। जीवन रक्षाका लागि दबाब दिन भोलि देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा 1 घण्टा बन्द गरिने। दक्षिण कोरियामा राष्ट्रपति पार्क ग्वेन हे माथि लागेका आरोप छानबिन गर्न संसदीय विशेष समिति गठन, महाअभियोगको विकल्प नभएको विपक्षीको भनाई। र अस्ट्रेलियामा 2 महिना लामो खेल अनुभव बटुलेर अन्डर 19 क्रिकेट टिमका स्पिनर सन्दीप लामीछाने नेपाल फर्किए, हौसला बढेको सन्दीपको भनाई।
नेकपा एमाले संविधान संशोधन मुलुक र जनताको पक्षमा नभएको भन्दै सदन सडक दुवैबाट त्यसको विरोध गर्ने निर्णय गरेको छ। संसद भवन बानेश्वरमा आज बसेको संसदीय दलको बैठकले सरकारले ल्याएको संशोधन प्रस्ताव राष्ट्र विखण्डन गराउने र सार्वभौम जनता विरोधी भएको भन्दै त्यस विरुद्ध भोलिबाट संसद अवरोध गर्ने निर्णय गरेको हो।
भोलिदेखि संसद हाम्रो पार्टीको अर्को निर्णय नहुँदासम्म अवरुद्ध हुन्छ। अवरुद्ध हुन्छ, बस्न पर्यो भने हामी दिनभरि पनि बस्नेछौँ, रातभरि पनि बस्नेछौँ, पालो गरेर भए पनि बस्नेछौँ, अवरुद्ध गर्छौँ। यो अवरोधको निम्ति हामीले के गर्नुपर्दछ त्यो सबै हामी गर्छौँ।
एमाले आफ्ना सांसदहरूलाई भोलिबाट काठमाडौँबाट बाहिर नजान समेत निर्देशन दिएको छ। संविधान संशोधन प्रस्ताव फिर्ता नगरेसम्म सदन र सडकमा निरन्तर अवरोध जारी राख्ने पनि उसले जनाएको छ। संसदको दोस्रो दललाई बहिष्कार गरेर अघि सारिएको संशोधन प्रस्ताव संविधानकै बरखिलाफमा आएको र त्यसले अदालतको अवहेलना गरेको पनि एमालेको ठहर छ। 5 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर लगायत भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्वका विषयमा सरकारले हिजो संशोधन प्रस्ताव दर्ता गरेको हो। यता नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन र युवा संघ नेपालले संविधान संशोधन प्रस्ताव फिर्ता गर्नुपर्ने माग गर्दै काठमाडौँमा विरोध स्वरूप कोण सभा गरेको छ। नयाँ बानेश्वरमा आज एमाले भातृ संगठन अनि राष्ट्रव्यू र युवा संघले संयुक्त रूपमा सरकारले ल्याएको संशोधन प्रस्ताव मुलुक र जनताको पक्षमा नभएको भन्दै फिर्ता गर्न माग गरेका हुन्।
टुक्रा टुक्रा गर्ने शक्तिहरूको बन्दाभर गर्नको निम्ति त्यो प्रस्ताव फेरि पनि फिर्ता गर्नको निम्ति।
कोण सभामा विद्यार्थी युवा नेताहरूले संविधान कार्यान्वयन गर्दै तीन तहको निर्वाचन गराउने बेला भएको भन्दै संशोधनतर्फ नलाग्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। उनीहरूले सरकारले ल्याएको संशोधन प्रस्ताव जनताको चाहना भन्दा अरू कसैको दबावमा आएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेका छन्।
5 नम्बर प्रदेश टुक्र्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव विरुद्ध विभिन्न जिल्लामा विरोध प्रदर्शन भएको छ। हिजो सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्तावको विरोधमा रूपन्देही, पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु र प्युठान जिल्लामा विरोध प्रदर्शन भएको हो। सर्वसाधारण जिल्लाका विभिन्न दलका नेता तथा कार्यकर्ता बिहानैदेखि विरोध प्रदर्शनमा सहभागी भएका थिए। केन्द्रमा सीमाङ्कन संशोधनमा सहमत देखिएका दलका कार्यकर्ता समेत स्थानीय तहमा विरोधमा उत्रिएका छन्। 5 नम्बर प्रदेश टुक्र्याउन खोजिएको भन्दै बुटवलमा भएको बन्दका कारण पूर्व पश्चिम तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्ग दिनभर ठप्प भयो। सर्वसाधारणले सड़कमा नारा जुलुस सहित टायर बालेर प्रदर्शन गरे। विरोधमा उत्रिएका सर्वसाधारणले 5 नम्बर प्रदेश टुक्र्याउन नपाइने र हिमाल, पहाड़ र तराईलाई विभाजन नगर्न चेतावनी दिँदै नारा लगाएका थिए। बिहानैदेखि विरोध प्रदर्शन र बजार तथा यातायात बन्द हुँदा जनजीवन प्रभावित बनेको थियो। संशोधन प्रस्ताव विरुद्ध गुल्मीमा बिहानैदेखि अनिश्चितकालीन बन्दको घोषणा गरियो। जिल्लाका सबै राजनैतिक दलसहित विभिन्न संघ संगठनले संयुक्त रूपमा अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। तराई पहाड़ छुट्याउन नहुने भन्दै आन्दोलनकारीले गुल्मीका विभिन्न स्थानमा प्रदर्शन समेत गरेका छन्।
5 नम्बर प्रदेशबाट पहाडी जिल्ला अलग्याउने संशोधन मान्य नहुने भन्दै कपिल वस्तुका विभिन्न स्थानमा पनि विरोध प्रदर्शन भएको छ। संविधान संशोधनको प्रस्तावका विरुद्ध प्युठानमा पनि दिनभर यातायात, शैक्षिक संस्था र बजार बन्द रह्यो। संयुक्त संघर्ष समिति नै गठन गरेर बन्दको आह्वान गरिएको छ। उता पाल्पामा नेकपा माओवादी केन्द्र बाहेक कंग्रेस, एमाले, जनमोर्चा, राप्रपा लगायतको अगुवाईमा आज दिउँसो विरोध प्रदर्शन भएको थियो। यता भक्तपुरमा संविधान संशोधन प्रस्तावकै विरोधमा नेपाल मजदुर किसान पार्टीका भ्रातृ संगठनले विरोध र्याली र सभा गरेका छन्। नेपाल क्रान्तिकारी विद्यार्थी संघ र नेपाल क्रान्तिकारी युवा संघले भक्तपुरको च्यामसिङमा विरोध र्याली सहित संशोधन प्रस्ताव विरुद्ध विरोध सभा गरे। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले दर्ता गराएको संविधान संशोधन प्रस्तावले आफ्ना माग सम्बोधन नहुने निष्कर्ष निकालेको छ। मोर्चाको आज राजधानीमा सम्पन्न बैठकले आफूहरूको सहमति बिना सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको र माग समेत सम्बोधन हुने अवस्था नरहेकाले यथास्थितिमा स्वीकार्न नसकिने निर्णय गरेको हो।
प्रचार गरेको छ कि हाम्रो सहमतिबाट, हाम्रो त लिखित रूपमा नै सरकारलाई ज्ञापन पत्र दिएको कि समयभित्रै चाहिँ प्रस्ताव ल्याउनुहोस्। प्रस्ताव ल्याउने विषयमा चाहिँ हाम्रो सहमति थियो। उसको अन्तर्वस्तुमा चाहिँ कुनै सहमति भएको थिएन। हामीले भन्दै आएका थियौँ कि प्रस्तुत भएपछि देखेपछि हामीले कन्टेन्ट देखेपछि हामी मात्रै चाहिँ कुनै प्रतिक्रिया दिन्छौँ।
मुद्दालाई सम्बोधन हुने स्थिति यसमा देखिँदैन। यो लेखियो, यो दर्ता भएको विधेयकमा। अबको बाटो के हुन्छ त? त्यो बाटो हामी आगामी दिनमा तय गर्छौँ।
भोलि बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चासँग संविधान संशोधन विधेयक लगायतका विषयमा छलफल गर्नुहुने भएको छ। भावी रणनीति तय गर्नका लागि भोलि आदिवासी जनजाति सम्बद्ध दल र मोर्चा समेत सहभागी रहेको संघीय गठबन्धनको बैठक बस्ने भएको छ।
यता प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रस्ताव दर्ता भएसँगै सरकार निर्वाचनतर्फ केन्द्रित भएको भन्दै त्यसमा सहयोग गर्न प्रमुख विपक्षी एमाले सहितका प्रमुख दलहरूलाई आग्रह गर्नुभएको छ। प्रमुख दलका नेताहरूको बैठक डाकेर प्रधानमन्त्री पुष्पकमल दाहालले सकभर पुनर्संरचना अनुसार स्थानीय तहको नभए पुरानै स्थानीय निकायको भए पनि चुनाव गर्नुपर्ने बताउनु भएको थियो। एमाले भने आफूहरू चुनावको पक्षमा रहेको तर सरकारले संविधान संशोधन प्रस्ताव ल्याएर परिस्थिति आफैले बिगार्दै लगेको बताएको थियो।
जाने पनि तहमा जाने पनि दुईटै विकल्पलाई चाहिँ नि ओपन राखेको छ। सकेदेखि तहमै जाने, नभए निकायमा पनि जान सकिन्छ।
सकेसम्म स्थानीय तह जो पुनर्संरचना गरिएको नयाँ हुन्छ त्यसको नै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरा पनि अहिले भएको छ र हर हालतमा चुनाव चाहिँ हामीले गर्नुपर्छ। त्यसो गर्दाखेरि मधेसी मोर्चासँग पनि स्थानीय तहको पुनर्संरचना र स्थानीय चुनावको सन्दर्भमा भोलि नै कुराकानी गर्ने भन्ने हाम्रो सहमति भयो।
स्थानीय निर्वाचन होस् वा अरू निर्वाचन, त्यो निर्वाचनको लागि कानुन निर्माण गर्ने, त्यो निर्वाचनमा जाने कुराको लागि हामी एकदमै तयार छौँ र यस सन्दर्भमा हाम्रो भूमिका एकदमै सकारात्मक हुन्छ। अब जहाँसम्म तहको चुनाव गर्ने कि स्थानीय निकायको चुनाव गर्ने भन्ने जुन कुरा छ, हाम्रो प्राथमिकता आयोगले ल्याएको प्रतिवेदन बमोजिम त्यसलाई स्वीकार गरेर स्थानीय तहको नै चुनाव गर्नुपर्छ भन्नेमा हाम्रो प्राथमिकता छ। तर त्यसमा तपाईँहरूले कुनै ठोस भन्यो गर्नै सकिँदैन, तर चुनाव चाहिँ गर्न हामी तयार छौँ भन्नुभयो भने त्यसमा हामी सोच्न सक्दछौँ भन्ने कुरा हामीले राखेका।
सिंहदरबारस्थित सभामुख अन्सरी घरतीको कार्यकक्षमा भएको छलफलमा एमाले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै एमालेलाई चुनाव विरोधी देखाउन सरकारले निर्वाचनको पासा अघि सारेको भन्दै प्रधानमन्त्रीसँग असन्तुष्टि पनि जनाएको थियो। यता संविधान संशोधनका लागि सरकारले हिजो दर्ता गरेको प्रस्ताव आगामी आइतबारबाट छलफलका लागि परिपक्व हुनेछ। संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले मंगलबार प्रस्ताव दर्ता भए पनि त्यसको गणना भने बुधबारबाट हुने जानकारी दिनुभयो।
संविधान संशोधनको सम्बन्धमा एउटा विशेष व्यवस्था छ कि कुनै पनि संशोधन सर्वसाधारणको लागि सार्वजनिक रूपमा प्रकाशित गर्नुपर्छ कि के कस्तो संविधानमा के कस्तो संशोधनहरू प्राप्त भएको छ तर त्यसमा के के विषयवस्तुहरू छ भन्ने कुराहरू सबै जनताले चाहिँ थाहा पाउनको लागि सार्वजनिक सञ्चार माध्यमहरूमा प्रकाशित गर्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था नै हो, ताकि यो संविधान कति महत्त्वपूर्ण हो र यसमाथिको संशोधन कति महत्त्वपूर्ण रहन्छ भन्ने कुराहरू यसले पनि प्रस्तुत हुन्छ, जुन कुरा हाम्रो सामान्य अरू विधेयकहरूमा सामान्यतया हुँदैन।
संशोधन प्रस्तावमाथिको सैद्धान्तिक बहसमा चाहे जति सबै सांसदले भाग लिन पाउने व्यवस्था छ। संशोधन प्रस्तावका हरेक बुँदा पारित गर्न संसदमा हाल कायम रहेको कुल सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्छ। त्यसरी पारित भएका विषयलाई पुनः विधेयकमा समावेश गरी संसदको 2/3 बहुमतबाट अनुमोदन भएमा मात्र संविधान संशोधन हुन्छ। सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराइसकेको छ। यही विषयलाई लिएर प्रदेश नम्बर 5 मा विरोध प्रदर्शन सुरु भएको छ। यसै विषयमा आज हामीले सीमाङ्कनको मुद्दामा तपाईको सुझाव के छ भनेर विराटनगर, वीरगञ्ज, पोखरा र धनगढीका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
जनताको चाहना अनुसार हो कि होइन भन्ने कुरा पहिलो कुरा हो र त्यसले नेपालको हित गर्छ अथवा कसैको इसारामा हुँदैछ भन्ने कुरा दोस्रो हो। र यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर यदि संशोधन हुन्छ भने र नेपालको हित हुन्छ भने त्यो कुरा चाहिँ ठिकै होला, होइन भने त्यसरी संशोधन गरिनु हुँदैन भन्ने मेरो सुझाव हो।
आफ्नो आफ्नो चाहिँ व्यक्तिगत इस्युको आधारमा चाहिँ सीमाङ्कनलाई फेरबदल गर्नु, पटक पटक झमेला निकाल्नु यो न्यायोचित कुरो भएन।
अहिले जे भइराखेको छ, जस्तो एरिया तोकिएको छ त्यसलाई अदल बदल गरियो भने अन्य धेरै खालको चाहिँ समस्या, धेरै ठाउँमा समस्या उत्पन्न हुन्छ।
नयाँ बनाउनलाई सबै मेन्डेट दिएको जनताले संशोधन गर्न किन नदिने, तर आफ्नो मात्रै भए दोनों सुझाउने किसिमले हो भने यो कसरी स्वीकार्य होला?
संविधान संशोधन गरेर देशका जनताहरूको हित विपरीत हुने कुरामा चाहिँ संविधान संशोधन गरिनु हुँदैन।
त्यहाँको जनमतले जे भन्छ त्यसको सिफारिसमा बल्ल बाँडफाँड हुन्छ।
उत्तरबाट दक्षिणसम्मको भूभागलाई समेटेर संरचना, राज्यको संरचना निर्माण गर्यो भने यसले नेपाली जनताहरू कसैमा पनि विवाद ल्याउँदैन।
यो गलत हो। एउटा सहमति गरेर गर्नु पर्यो कि गर्ने हो भने पनि यो चाहिँ प्रस्ताव पारित गर्दैमा फेरि त्यो मधेसीहरूको चित्त बुझ्छ भन्ने पनि छैन।
संशोधन प्रस्ताव अहिले गरिएको छ त्यो पनि अपुरै नै हो, किनभने मधेसको जुन भूभाग छ त्यो मधेस प्रदेशमा हुनु पर्यो।
एकताबद्ध भएर अगाडि बढाउने किसिमको यसले चाहिँ सकारात्मक अवस्थाहरू सिर्जना गर्न सक्छ।
4 र 5 मा एउटा विवादको सिर्जना गर्ने गरी जुन संशोधन प्रस्ताव आएको छ त्यसले मधेसमा चाहिँ एउटा ज्वाला भड्काउने किसिमको कार्य गरेको छ। त्यसले मधेस र पहाडलाई लडाउने मात्र काम गरेको छ।
नेपाल चिकित्सक संघ लगायतका संस्थाले 18 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि दबाब दिन भोलिबाट देशभरका सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू 1 घण्टा बन्द गर्ने घोषणा गरेका छन्। संघको आज बसेको आकस्मिक बैठकले डाक्टर केसीका माग सम्बोधन नभए भोलि बिहान 10 देखि 11 बजेसम्म सांकेतिक विरोध गर्ने निर्णय गरेको हो।
सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा सांकेतिक रूपमा मिति 2073 मङ्सिर 16 गते बिहान 10 बजेदेखि 11 बजेसम्म आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द।
4 दिनदेखि सरकारी पक्षसँग भएका लगातारका वार्ता सफल नभएपछि डाक्टर केसीको जीवन रक्षाका लागि दबाव बढेको हो। सरकारी चिकित्सक संघ नेपालले पनि डाक्टर केसीका माग तत्काल सम्बोधन नभए कडा कार्यक्रम अघि सार्ने चेतावनी दिएको छ। नेशनल रेजिडेन्ट डाक्टर्स एसोसिएसन आबद्ध डाक्टरहरूले आजदेखि शिक्षण अस्पतालमा आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका छन्।
विहीन पनि वार्ता अहिले भइरहेछ र सरको स्वास्थ्य हेर्नुहोस्, अहिले त आइसियुमा पुर्याउनु पर्ने जस्तो पनि बेला भइसक्यो। यो भएको हुनाले हामी रेजिडेन्ट डक्टर्सहरू बाध्य भएर हामीले कदम चाल्नु परेको हो। हामीले इमर्जेन्सी बाहेकका अन्य हाम्रो शैक्षिक कार्यक्रमहरूमा चाहिँ हामी सहभागी नहुने भएका छौँ।
रेजिडेन्ट चिकित्सकहरूको आन्दोलनका कारण बिरामीको उपचार सेवा प्रभावित भएको छ।
समस्या छैन। के के समस्या? बिरामी भएर आयो, घर जानु पर्ने, ढाड सम्बन्धीमा आएको लडेर।
वरिष्ठताका आधारमा डिन नियुक्ति हुनुपर्ने र त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने माग प्रमुख केसीले राख्दै आउनु भएको छ। तर शिक्षण अस्पतालका विभागीय प्रमुखहरूको आज भएको बैठकले पदाधिकारीहरूको राजीनामा समस्याको समाधान नभएको ठहर गरेको छ।
छिटोभन्दा छिटो गरेर बरु यो नियमले मिल्छ मिल्दैन हामीलाई थाहा छैन, तर हाम्रो जिज्ञासा चाहना के छ भने पुस्को पुस्को त्यसलाई पनि नकुरेर रिकमेन्डेसन बनिसकेपछि यदि विधिले मिल्छ भने नेपाल सरकारको सरकार प्रमुखको निर्देशनमा युनिभर्सिटीले एउटा डिनको नियुक्ति गरिदियोस्।
डाक्टर केसीलाई कुनै पनि बेला आईसीयूमा सार्नुपर्ने अवस्था आउन सक्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्।
वर्तमान मन्त्रीमण्डलमा 10 जना राज्य मन्त्री थपिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कंग्रेसको सिफारिसमा आज 10 जना राज्य मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। पद तथा गोपनीयताको शपथ लिने राज्य मन्त्रीहरूमा दीर्घराज भाटलाई वन तथा भू संरक्षण, दीपक खड्का खानेपानी तथा सरसफाई, तारामान गुरुङ स्वास्थ्य, सीताराम मेहता भौतिक पूर्वाधार तथा यातायात र सुरेन्द्र राज आचार्यले सिंचाई मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यसैगरी कञ्चन वादे श्रेष्ठलाई उद्योग, सुवर्ण ज्वारचनलाई वाणिज्य, दिलीप गच्छदारलाई श्रम तथा रोजगार, इन्द्र बानियालाई पर्यटन, मिठु मल्ललाई शहरी विकास राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। कंग्रेसले सम्हालेका 10 मन्त्रालयमा नै राज्य मन्त्री थप गरिएको हो। यो सँगै मन्त्री परिषद 41 सदस्यीय भएको छ।
अवैध रूपमा ढुङ्गा खानी सञ्चालन गरिँदा भक्तपुरको नगरकोट नगरपालिका स्थित ताथलीमा 100 भन्दा बढी घर परिवार पहिरोको जोखिममा परेका छन्। जिल्ला विकास समिति भक्तपुरले खानी सञ्चालनमा रोक लगाएको भए पनि गैरकानूनी ढुङ्गा निकासी नरोकिँदा ताथली स्थित दलित बस्ती जोखिममा परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी सञ्चालनमा रोक लगाएपछि भक्तपुरमा 2 वर्षदेखि ढुङ्गा सहित माटो बालुवा खानी सञ्चालनको स्वीकृति समेत बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालयले अवैध रूपमा खानी सञ्चालन गर्नेलाई कारबाहीको दायरामा ल्याउने जनाएको छ।
गरी भएको कुराहरू तुरन्त रोकिन्छ, कारबाहीको दायरामा ल्याइन्छ।
पटक पटक आग्रह गर्दा समेत खानी सञ्चालकले ढुङ्गा निकासी नरोकेको स्थानीयको गुनासो छ। बस्ती नै जोखिममा परेपछि स्थानीय बासिन्दाले ढुङ्गा निकासी तत्काल रोकिदिन स्थानीय प्रशासनसँग आग्रह गरेका छन्। जिल्ला विकास समितिले भने स्वीकृति बिना खानी सञ्चालन भएको विषयमा जानकारी नभएको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय निकाय पुनर्संरचना आयोगले किन काम पूरा गर्न नसकेको होला? ए दलहरूको असहयोगले, बी निर्णय क्षमताको कमी र सी मुद्दा पेचिलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दलहरूको असहयोगलेमा 90%, बी निर्णय क्षमताको कमीलेमा 5% र सी मुद्दा पेचिलो भएरमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, अनुमति नै नलिएर ढुङ्गा खानी सञ्चालन किन गरिएको होला? ए कमजोर प्रशासन, बी आर्थिक चलखेल र सी राजनैतिक संरक्षणले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। उत्तरी धादिङका अधिकांश गाविस सचिवले सदरमुकाम धादिङ बेसीबाटै गाविसको काम गरिरहेका छन्। गाविस सचिवहरू सम्बन्धित गाविस कार्यालयमा नबस्दा निकै शास्ति बेहोर्नु परेको स्थानीय सर्वसाधारणको गुनासो छ।
सशस्त्र द्वन्द्वकालमा गाउँमा बस्न सक्ने अवस्था नरहेको भन्दै सदरमुकाम धादिङ बेसीमा बसेर काम गर्दै आएका उत्तरी धादिङका विभिन्न गाविसका सचिव अझै गाउँ फर्किएका छैनन्। गाविस सचिव कार्यालयमा नबस्दा सामान्य सरकारी सेवा लिन पनि सर्वसाधारणले 3-4 दिन धाएर जिल्ला सदरमुकाम आउनु पर्ने बाध्यता छ।
गाउँ गएर बसेर हामी 10 मिनटमै हुन्थ्यो होइन, जिल्ला त आउनु पर्दैन ल। अनि यहाँ आएपछि त एक दिन त त्यस्तै 2 दिन 3 दिन त जान्छ, खर्च त्यसै हुन्छ।
उत्तरी धादिङका तिप्लिङ, लापा, सेर्तुङ, झारलाङ, दार्खा, सत्यदेवी, मार्पा, कटुन्जे, री लगायत अधिकांश गाविसका सचिवले पछिल्लो समयमा धादिङ बेसीमै कार्यालय राखेका छन्। आफूहरूलाई एकभन्दा बढी गाविसको जिम्मेवारी दिएकाले सदरमुकामबाटै सेवा दिँदा सेवाग्राही लाभान्वित हुने गाविस सचिवको भनाइ छ।
हप्तामा एक दुई दिन त यता जिल्लातिरै काम हुन्छ, यता आइरहनु पर्छ। आएको बेला यसो उहाँहरूको यसो सेवा गरेको सेवा पनि होस् भनेर, नत्र त उहाँहरू अहिले भनौँ न उहाँ यहाँ आइराख्नु भएको छ है, अहिले मैले पुग्नुपर्ने मान्छे म यहीँ बसेर भएर फोन गरेर यहाँ अहिले आउँछु।
जीविसले भने दरबन्दी कम भएकाले एउटै सचिवलाई 3वटासम्म गाविसको जिम्मा दिँदा सेवाग्राहीलाई समस्या परेको जनाएको छ।
केन्द्रबाट नआइकन हामीले गर्न नसक्ने भएको अवस्था मात्रै हो। हाम्रो परिस्थितिले मिलाउन सक्ने कुरा यसमा छैन। हामीले जम्मा चाहिँ पालो गरेर गाविसमा रुटिन बनाएर काम गर्न चाहिँ निर्देशन गरेका छौँ।
गाविस सचिव गाउँमा नबस्दा जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता र सामान्य सिफारिस लिनका लागि पनि 3-4 दिन हिँडेर धादिङ बेसी धाउनु पर्दा समय र पैसा दुवै बढी खर्च हुने गरेको सर्वसाधारणको गुनासो रहेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
ठूला परियोजनामा एकद्वार प्रणाली मार्फत लगानी भित्र्याउने उद्देश्यले 5 वर्ष अघि गठित लगानी बोर्डका अधिकारीहरूले स्थापना कालको अवधारणा अनुसार काम हुन नसकेको बताएका छन्। संसदको विकास समितिको बैठकमा बोर्डका अधिकारीहरूले लगानी सम्बन्धी वातावरण र निर्णय तयार गर्ने राजनैतिक इच्छा शक्तिको विषय भएकोमा जोड़ दिएका थिए।
हामी चिठी लिएर विभिन्न निकायमा जान्छौँ, हामीले गरिदिनु पर्यो भन्छौँ, मतलब यो काम हामीले सहुलियत गर्न सकिरहेका छैनौँ। हामी पनि एउटा थप निकाय भइरहेका छौँ, त्यसलाई चाहिँ हटाउनु पर्ने भयो र त्यसमा चाहिँ हजुरहरूको पनि सक्रियता चाहिँ चाहिन्छ। यो के भन्दाखेरि हामीले जस्तो जग्गाको कुरा छ भने त्यही चाहिँ एउटा डेस्क राखेर चाहिँ भूमि सुधारको मान्छेलाई बोलाएर यो यसमा के के गर्ने भनेर त्यही निर्णय गर्न पाएर के हुन्थ्यो। अब यो उसको वनको कुरा छ, वनमा हामी एक वर्षमा मानिसले भनिहाल्नु एक वर्षभन्दा बढी विषयमा त्यो लागिरहेको छ, गर्न केही सकेका छैन।
यो संस्था चल्ने नै पोलिटिकल विलबाट हो, पोलिटिकल कमिटमेन्टबाट हो। पोलिटिकल कमिटमेन्ट नहुन्जेलसम्म यो संस्थाको अर्थ पनि छैन। अघि पनि प्रसङ्ग निस्किसक्यो। यो संस्था यो फरेन इन्भेस्टमेन्ट प्रमोट गर्नुपर्ने संस्था हो। फरेन इन्भेस्टमेन्टको लागि कैयौँ प्रोटेक्सनहरू चाहिन्छ। कोही पनि विदेशी आएर पैसा त्यत्तिकै अर्को देशमा पुर्याउँदैन।
समितिले केही आयोजनालाई ठोस रूपमा अघि बढाउन निर्देशन दिएको छ।
विकासलाई अग्रगति दिने खालका आयोजनाहरू समावेश गरेर प्रोजेक्ट ब्याङ्क बनाउन, प्रोजेक्ट ब्याङ्कमा रहने आयोजनाहरूको प्राथमिक तयारी क्रमिक रूपमा लगानीको प्रबन्ध गर्ने गरी काम गर्न गराउन समिति लगानी बोर्डलाई निर्देश गर्दछ।
बोर्डबाट अपेक्षा अनुसार काम अघि बढ्न नसकेको समीक्षा हुन थालेपछि यसबारे विकास समितिमा पनि छलफल भएको हो। धितोपत्र बजारमा नेप्से परिसूचकले फेरि 1600 अंकको आँकडालाई पार गरेको छ। एक सातामा 1656 अंकबाट तल झर्दै 187 अंकले ऋणात्मक भएको बजार परिसूचक नेप्से 139 अंकले सुधार भएको छ। बुधबार नेप्से 54.65 अंकले बढेर 1608.33 बिन्दुमा बन्द भएको छ। कुल 135 कम्पनीको शेयर कारोबार भई 1 अर्ब 36 करोड 35 लाख 80 हजार 986 रुपियाँको टर्नओभर भएको छ। बुधबार बीमा समूहको मूल्य 4% बढेको छ भने ब्याङ्किङ, विकास ब्याङ्क र फाइनान्स समूहको मूल्यमा पनि 3% भन्दा धेरैको वृद्धि भएको छ। चालु साताको बुधबारसम्ममा मात्रै धितोपत्र बजारमा 4 अर्ब भन्दा धेरैको कारोबार भएको छ। अघिल्लो सातादेखि यो साताको आइतबारसम्म शेयर बजारमा तीव्र गतिमा गिरावट आउँदा लगानीकर्ताहरू हतोत्साही बनेका थिए। नेपाल स्टक एक्सचेन्जले विज्ञप्ति जारी गर्दै बजार घट्नुपर्ने कारण नभएकोले नआत्तिकन लगानी गर्न लगानीकर्ताहरूलाई आग्रह गरेको थियो। नेपाल आर्थिक पत्रकार समाज सेजनले आफ्नो 19औं वार्षिकोत्सवका अवसर पारेर दुईजना आर्थिक पत्रकारलाई सेजन अवार्ड सहित सम्मान गरेको छ। विद्युतीय माध्यमतर्फ रेडियो कान्तिपुरका हरि अधिकारी र छापाबाट हिमाल खबर पत्रिकाका रमेश कुमारलाई सेजन अवार्ड प्रदान गरिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनले उहाँहरूलाई जनही 50,000 र सम्मान पत्र सहित सम्मानित गर्नुभयो। अधिकारीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाका बारेमा र रमेश कुमारले भूकम्पपछि दाताको सहयोग पीड़ितसम्म कति पुग्यो भन्ने खोजमूलक समाचार लेख्नु भएको थियो। आजै सेजनले 4 जना आर्थिक पत्रकारलाई फेलोसिप समेत दिएको छ।
नेपाल पर्यटन बोर्डले हिमालयन बैंक र अमेरिकन एक्सप्रेससँगको सहकार्यमा एक्सपिरियन्स नेपाल नामक पर्यटन प्रवर्धनको अभियान सुरु गरेको छ। बोर्ड, बैंक र अमेरिकन एक्सप्रेसले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी विश्वका 32 देशमा अभियान गर्ने जानकारी दिएका हुन्। नेपाल पर्यटन बोर्डले विभिन्न देशमा हुने व्यापार मेला नेपाली दूतावास मार्फत अभियान चलाउने बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशीले बताउनुभयो। अमेरिकन एक्सप्रेसले 32 मुलुकका नागरिकलाई नेपालबारे जानकारी दिनेछ। एक्सप्रेसको विश्वभर 1 करोड़ भन्दा बढीले कार्ड प्रयोगमा ल्याएका छन्। त्यस्तै हिमालयन बैंकले रेडियो टेलिभिजनबाट अभियानको प्रवर्धन गर्नेछ। अभियानले भूकम्पपछिको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने हिमालयन बैंकका कार्यकारी अधिकृत अशोक शमशेर जबराले बताउनुभयो। राजधानीको भ्रिकुटी मण्डपमा पाँचौं बम्पर सेल जुत्ता मेला सुरु भएको छ। जुत्ता मेलाको उद्घाटन आज श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले गर्नुभयो। मेला अवधिभर नेपालमा उत्पादित जुत्ता कम्पनीले आफ्ना पुरानो स्टक सक्नका लागि 70% सम्म छुट दिने घोषणा गरेका छन्। मेलामा स्वदेशी 7 जुत्ता कम्पनीको सहभागिता छ। मेलामा सबै खाले जुत्ता उपलब्ध रहेको आयोजक सुज प्यालेसले जनाएको छ। मेला पुस 4 गतेसम्म चल्नेछ।
अब बाँकी समाचार।
संगीत प्रवीण नरराज ढकाल पुरस्कार 2073 शास्त्रीय गायिका रत्नकुमारी गुरुङलाई प्रदान गरिएको छ। ढकाल स्मृति प्रतिष्ठानले आज राजधानीमा आज एक कार्यक्रमका बीच गायिका रत्नकुमारी गुरुङलाई पुरस्कृत गरेको हो। पुरस्कारको राशि 20,000 रुपैयाँ रहेको छ। गुरुङले 6 दशकदेखि नेपाली शास्त्रीय संगीतमा योगदान दिँदै आउनु भएको छ। यस्तै तबला वाद्यवादक लक्ष्मी प्रसाद डंगोललाई नरराज रामेश्वर युवा संगीत पुरस्कार 2073बाट सम्मान गरिएको छ। पुरस्कारको राशि 10,000 रहेको छ। ओखलढुङ्गाको खिजी फलाटेमा मंगलबारदेखि 3 दिने निशुल्क आँखा शिविर सुरु भएको छ। आँखा शिविरको स्वास्थ्य तथा जनसंख्या मन्त्री गगन थापाले उद्घाटन गर्नुभयो। युवा नेत्र सेवा काठमाडौँ र क्युतबु कल्याण कोष ओखलढुङ्गाले सञ्चालन गरेको सो शिविरबाट ओखलढुङ्गाका 8 गाविसका सर्वसाधारणले लाभ लिने बताइएको छ। शिविरमा निशुल्क आँखा जाँच, शल्यक्रिया सहित औषधि वितरण भइरहेको आयोजकले जनाएको छ। स्वास्थ्य मन्त्री थापाले आज ओखलढुङ्गा सामुदायिक अस्पतालको निरीक्षण समेत गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा सरकारले संविधान संशोधन प्रस्ताव ल्याए लगतै देखिएको विवाद, डाक्टर गोविन्द केसीको अनसन लगायतका विषयले बढी चर्चा पाए। सीमाङ्कनलाई लिएर विभिन्न जिल्लामा आन्दोलन भइरहेको तर्फ इंगित गर्दै निलाम्बर आचार्य फेसबुकमा लेख्नुहुन्छ, गलत बाटोमा नहिँड, खतरा हुन्छ। मुलुकलाई एकपछि अर्को मुठभेडमा नधकेल, संविधानसित खेलवाड नगर, प्रमुख पार्टीहरू मिलेर काम गर, इतिहास हेर, सम्हालियौ। यस्तै लेखनाथ नेउपानेले फेसबुकमा लेख्नुहुन्छ, संघीयता पनि चाहिने, आफ्नो क्षेत्र अखण्ड पनि चाहिने, यो दुवै सँगसँगै कसरी जाला? संविधान संशोधन भन्दा पहिले नियत संशोधन गरौं, कसको कुन नियत संशोधन गर्ने होला भन्दै हास्य कलाकार मनोज गजुरेलले दलहरूलाई व्यङ्ग्य गर्दै ट्वीट गर्नुभएको छ। डाक्टर गोविन्द केसीको अनसनप्रति केदार शर्माले लेख्नु भएको छ, अरू कुराले पर्खन सक्छ, डाक्टर गोविन्द केसीको स्वास्थ्यले नपर्खन पनि सक्छ, मौन नबसौं। र एक फरक प्रसंगमा नारायण सिलवाल फेसबुकमा लेख्नुहुन्छ, जाडो याम सुरु भएसँगै सडक किनारमा बालिने आगो अब सडकमै बाल्ने रे र आगो बाल्नेहरू अब रूपान्तरण हुन जरुरी छ। प्लास्टिक र टायर नबाल, त्यसले स्वास्थ्यको बर्बादी हुन्छ।
खेल समाचार।
खेलकुद समाचारमा स्वागत छ। नेपाली अन्डर 19 टिमका स्पिनर सन्दीप लामीछाने करिब 2.5 महिनाको अस्ट्रेलिया बसाइपछि नेपाल फर्केका छन्। आसन्न अन्डर 19 एसिया कपका लागि नेपाल आएका सन्दीपले अस्ट्रेलिया बसाइले व्यक्तिगत रूपमा मात्र होइन आफ्नो खेलमा पनि निकै सुधार आएको बताएका छन्। अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कले मौका दिएपछि न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेल्न तथा क्लार्कको एकाडेमीमा अभ्यास गर्न मौका पाएका सन्दीपले नेपाल फर्केपछि आफूले क्रिकेटका हिसाबले मात्र होइन व्यक्तिगत रूपमा पनि क्लार्कसँग धेरै सिकेको बताए। साथै उनले क्लार्क जस्ता ठूला क्रिकेटरले आफूमाथि विश्वास गर्नु आफ्ना लागि गर्वको कुरा भएको धारणा राखे। वेस्टर्न सबर्ब्सको प्रतिनिधित्व गरेका सन्दीपले सुरुवातमा खेल्न केही गाह्रो भए पनि बिस्तारै टिमका साथी र क्लार्कको हौसलाले राम्रो गर्दै गएको प्रतिक्रिया दिए।
पछि पछि अब त्यो भन्छ नि, एक्सपिरियन्सले सब कुरा सिकाउँछ होइन। अब हल्का हल्का एक्सपिरियन्स हुँदै गयो। त्यसपछि म आफ्नो लागि चाहिँ अब गेमहरूमा राम्रो राम्रो गर्दै गएको थिएँ। फेरि लास्ट लास्टमा अब मतलब सुरुको एक दुई गेम बाहेक सबै गेममा राम्रो भएको थियो।
सन्दीपले अस्ट्रेलियामा कुल 11 खेलमा 20 विकेट लिन सफल भए, जसमा सेन्ट जर्ज विरुद्ध भएको 2 दिवसीय खेलमा 6 विकेट लिएका थिए। साथै अस्ट्रेलियन क्रिकेट संस्कृतिले आफूलाई ठूलो प्रभाव पारेको र नेपालमा पनि त्यस्तो हुन सके नेपाली क्रिकेटमा पनि धेरै फरक पर्ने उनको धारणा छ। साथै उनले खेलका बेला विपक्षी विरुद्ध कसरी योजना बनाउने भन्ने कुरा समेत सिकेको बताए।
त्यहाँको चाहिँ आफ्नो डोमेस्टिक स्ट्रक्चरदेखि अनि आफ्नो चाहिँ एउटा लोकल क्रिकेट क्लबदेखि नै होइन, अनि यहाँको नेपालको चाहिँ हाम्रो अब डोमेस्टिक स्ट्रक्चर त्यस्तो राम्रो छैन होइन। अब त्यही डिफ्रेन्स चाहिँ अब टिमको हौसला कसरी बढाउने होइन, हरेक कुरा अब सानो सानो कुरादेखि लिएर ठुलो कुरासम्म सब कुरा अब राम्रो हुन्छ जस्तो लाग्छ।
पोखराको अपर सेतीमा सम्पन्न Himalayan white water challenge kayaking प्रतियोगिताको एक्सट्रिम क्यालालोमको उपाधि निमबहादुर मगर र सुरज तामाङले जितेका छन्। Nepal association of rafting agencies नाराले पोखरामा आयोजना गरेको प्रतियोगितामा निमबहादुर र सुरजले 90 प्रतिस्पर्धीलाई पछि पार्दै उपाधि उचालेका हुन्। उपाधिसँगै उनीहरूले झनै 25-25 हजार रुपियाँ प्राप्त गरे। यस्तै अमेरिकी कायाकर गारेन स्टेफेन र प्रकाश गुरुङ द्वितीय भए। उनीहरूले झनै 15,000 रुपियाँ हात पारे। महिलातर्फको उपाधि युकेकी बेथ मोर्गानले जितिन्। उनले 30,000 रुपियाँ पुरस्कार प्राप्त गरिन्। यस्तै बोटर क्रस विधातर्फ अमेरिकी कायाकर गारेन स्टेफेन नै प्रथम भए। उनले 15,000 रुपियाँ पुरस्कार पाए। महिलातर्फ उत्कृष्ट भएकी युकेकी बेथ मोर्गानले 10,000 रुपियाँ पुरस्कार पाए। यस्तै डाउन रिभर्सतर्फ निमबहादुर मगर प्रथम भए। उनले 10,000 रुपियाँ प्राप्त गरे।
यसअघि भोटेकोशी, त्रिशुली, मर्स्याङदी लगायतका नदीमा हुँदै आएको प्रतियोगिता पहिलो पटक पोखराको सेती नदीमा आयोजना गरिएको हो। हङकङमा भएको अक्सफाम ट्रायल वाकर रेसमा कीर्तिमानी समेत सहित च्याम्पियन बनेका नेपाली 4 अल्ट्रा धावकलाई हामी उठ्नेछौँ नामक संस्थाले नगदसहित सम्मान गरेको छ। राजधानीमा आज आयोजित कार्यक्रममा अक्सफाम ट्रायल वाकरमा पहिलो स्थान हासिल गर्न सफल पूर्ण तामाङ, वेदबहादुर सुनुवार, तीर्थबहादुर तामाङ र भीमबहादुर गुरुङलाई जनहित 10,000 रुपियाँसहित सम्मान गरिएको हो। गत नोभेम्बर 18मा भएको रेसको 35औं संस्करणमा उनीहरूले 11 घण्टा 1 मिनटमा दूरी पूरा गर्दै कीर्तिमानी बनाएका थिए। खेलाडीलाई चौधरी ग्रुपका कार्यकारी निर्देशक राहुल चौधरी, राष्ट्रिय फुटबल टिमका प्रशिक्षक राजु काजी शाक्य, फ्रान्सका लागि पूर्व राजदूत मोहन कृष्ण श्रेष्ठ लगायतले सम्मान गरेका थिए। साथै विजेता चारैलाई चौधरी ग्रुपले ब्रान्ड एम्बेसडर पनि तोकेको छ। चारै खेलाडी त्रिभुवन आर्मी क्लबमा आबद्ध छन्। काभ्रेको दोलालघाटमा आजदेखि सुरु भएको राष्ट्रिय महिला तथा पुरुष बीच भलिबल प्रतियोगितामा पुरुषतर्फ मध्यमाञ्चल एले लगातार दुई खेलमा जित हात पारेको छ। दोलालघाटमा भएको खेलमा महिलातर्फको पुलिस एले आर्मी बीलाई 21-13 र 21-6 को सेटमा हरायो। पुरुषतर्फ सशस्त्र बीले आफ्नै ए टिमलाई 21-16, 19-21, 15-12 को सेटमा पाखा लगायो। अर्को खेलमा मध्यमाञ्चल एले बी टिमलाई 21-9 र 21-8 को सेटमा पराजित गर्यो। यस्तै मध्यमाञ्चल एले पश्चिमाञ्चल बीलाई 21-5, 21-10 को सेटमा हरायो। 5 दिनसम्म चल्ने प्रतियोगितामा कुल 29 टिमले सहभागिता जनाएका छन्, जसमा 15 महिला र 14 पुरुष टिमको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता झलनाथ खनालले गर्नुभएको थियो। नवलपरासीको अमलटारीमा जारी अन्तर्राष्ट्रिय हात्तीपोलो प्रतियोगिता अन्तर्गत आज सम्पन्न खेलमा श्रीलङ्का, नेपाल, अमेरिका र युके विजयी भएका छन्। गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वनको खेल मैदानमा भएको पहिलो खेलमा गालवया लज श्रीलङ्काले हिमालयन टाइगर फाउन्डेसन नेदरल्यान्ड्सलाई 6-3 गोल अन्तरले पराजित गर्यो। दोस्रो खेलमा टाइगर टप्स टस्कर्सले आयर एलिफेन्ट्स अस्ट्रेलियालाई 5-4 ले हरायो। आज सम्पन्न तेस्रो खेलमा हिमालयन बैंक नेपाललाई पल ग्रिफिन्स अमेरिकाले 4 विरुद्ध 7 गोलले पाखा लगायो। चौथो खेलमा पोलगियर आइसल्यान्डलाई रुसी खुकुरिज युकेले 3 विरुद्ध 5 गोलले पराजित गर्यो। बीआरसी भुटानलाई हराउँदै त्रिभुवन आर्मी क्लब सुनसरीमा जारी दुबई गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। दुबई रंगशालामा आज भएको सेमी फाइनलमा आर्मीले बीआरसी भुटानलाई 5-2 गोल अन्तरले पाखा लगायो। आर्मीका तर्फबाट 14औं मिनेटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै टिमलाई अग्रता दिलाए। 26औं मिनेटमा नवयुग श्रेष्ठको गोल मार्फत आर्मीले अन्तर 2-0 पुर्यायो। त्यसपछि 28औं मिनेटमा बीआरसी भुटानका लागि सोम ओबी मिरेले गोल गर्दै अन्तर कम गरेका थिए, तर 31औं मिनेटमा भरत खवासले गोल गर्दै आर्मीको अन्तर 3-1 पुर्याए। 52 मिनेटमा बीआरसी भुटानका खेलाडी रोशन सुब्बाले टिमका लागि दोस्रो गोल गरे, तर 67औं मिनेटमा आर्मीले पाएको पेनाल्टीलाई सदुपयोग गर्न सकेन। त्यसपछि टेकबहादुर बुढाथोकीले एक गोल गरे भने नवल श्रेष्ठले अर्को गोल गर्दै आर्मीलाई 5-2 को जित दिलाए। भोलि हुने दोस्रो सेमी फाइनलमा झापा 11 र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। थाइल्याण्डको लवबुरी प्रान्तमा बाँदरका लागि विशेष भोजको आयोजना गरिएको छ। भोजमा सयौं बाँदरलाई उनीहरूको मनपर्ने खानेकुरा खुवाइएको थियो। थाइल्याण्डको लवबुरी प्रान्त बाँदरका लागि निकै चर्चित प्रान्त हो। जाँदा जाँदै बाँदरको भोजका केही झलक छाडेर जाँदैछौ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।